हेलो साथीहरू, नमस्ते। New day new mini vlog Rachana भ्लगमा तपाईहरुलाई स्वागत छ साथीहरू। म तपाईहरुकै रचना तामाङ। अन्त भन्ने कुरा तिनै हुन्। अब हिजोको मैले भ्लग लगाइसकेको छु अनि आजको पनि मिनी अलिकति बोल्दाखेरि त लाउनु पर्ने हुन्छ साथीहरू। अन्त म भर्खर नुहाएको नि त, अन्त फ्रेस फ्रेस अनुहार तपाईँहरूलाई देखाइदिउँ न त भनेर, नराम्रो भयो भने के त होइन भन्नु त त्यस्तै हो साथीहरू। सुन्दरता भनेको मनबाट हुनुपर्छ है साथीहरू। अन्त अनि बाँकी कुरा तिनी हुन्। म चाहिँ भर्खर नुहाएको। अनि आज चाहिँ भदौ कति गते भन्दाखेरि आज भदौ कति गते हो? आज भदौ 9 गते। आज चाहिँ दर खाने दिन हाम्रो दिदीबहिनीहरूको। अन्त अब हामीलाई चाहिँ थाहा छैन, किनभने म चाहिँ तामाङ हो। अनि अब हाम्रो कल्चरमा, मतलब कल्चर भनेको सबैको आफ्नै हो, नेपालीहरूको एउटै हो। तर पनि अब हाम्रो घरमा पहिलादेखि नबनाएको मलाई थाहा छैन कस्तो गर्नुपर्छ भनेर पनि। अनि अब के थाहा पछि भाग्यमा यस्तो यस्तो छेत्री बाहुनहरूकै बुहारी हुने लेखा छ भने त खानुपर्छ, दर पनि चाख्ने भए मौका पाउँछु कि होइन, नत्र अहिलेसम्म चाहिँ खाएको छुइनँ साथीहरू। अन्त बाँकी कुरा तिनै हुन्। आज चाहिँ तपाईँहरूलाई म के देखाउँछु भन्दाखेरि चाहिँ नि, मेरो घरमा चाहिँ मैले प्लान्टहरू रोपेको छु होइन। अनि पहिला चाहिँ एउटा प्लान्ट रोपेको थिएँ, त्यो चाहिँ भित्र भएर होला सायद मऱ्यो। अनि मैले एउटा नयाँ प्लान्ट रोपेको छु, अनि त्यसको चाहिँ भर्खर बिरुवा आउँदै थियो। मैले अहिले मेरो नजर त्यहाँ पऱ्यो। अनि आजको यसै पनि मिनी भ्लगमा अलिकति त्यो देखाइदिउँ न त भन्ने मेरो दिमागमा आयो साथीहरू। अनि त्यो म देखाउँछु है साथीहरू। ओके, जस्ट वेट साथीहरू। This is, यो चाहिँ खासमा प्लान्ट भन्दा पनि एलोभेरा हो साथीहरू। अनि एलोभेराको बिरुवालाई चाहिँ यसरी भित्र रोप्न पनि सकिन्छ साथीहरू। अनि फेरि यो एउटा यो पट चाहिँ 100 रुपियाँ मात्रै पर्छ साथीहरू। एकदम नाइस, मतलब हेर्दाखेरि कस्तो राम्रो देखिन्छ हेर्नु त। यो गिफ्टमा पनि तपाईँहरू दिन सक्नुहुन्छ है साथीहरू। अन्त बाँकी कुरा तिनै हुन्। अब तपाईँहरूलाई यसो यस्तो प्लान्टहरू मन परेको भए, यस्तो चाहिएको छ भने चाहिँ मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ है भ्लगमा साथीहरू। पाउन सक्नुहुन्छ तपाईँहरूलाई साँच्चीकै भनेको नि, फेरि मेरो पनि धेरै छ, अर्को खालको पनि चाहिएको छ। जस्ट वेट, म देखाउँछु तपाईँहरूलाई साथीहरू ल। ओके, this is यो वाला, यो चाहिँ प्लान्ट होइन होला, यसलाई के भन्छ भने सिउडी। सिउडीलाई इङ्ग्लिसमा के भन्छ ठ्याक्क मैले बिर्सेँ क्या। जे भए पनि यो सिउडी हो साथीहरू। अनि यो खालको यो कस्तो राम्रो छ है, नाइस न। तर भर्खर भर्खर सारेको यसको हाँगाहरू आउँदैछ साथीहरू, कस्तो राम्रो छ होइन। यो तपाईँहरूलाई यस्तो पनि चाहिएको छ भने मलाई चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईँहरूले कमेन्ट गर्नुपर्ने साथीहरू। अन्त अर्को पनि छ, तपाईँहरूलाई म देखाउँछु। यो पनि प्लान्टै हो साथीहरू, यो पनि प्लान्टै हो। तर यो चाहिँ हामीले बाहिर पनि रोप्न सक्छौँ अनि भित्र पनि यसरी पानीमा लगाएर रोप्न सक्छौँ साथीहरू। अन्त यहाँ चाहिँ मैले बाहिर बोतलमा यस्तो थोरै बुट्टा पनि राखेको छु। यो चाहिँ मेरै आइडिया हो, यस्तो राम्रो आइडिया छ साथीहरू मेरो। अन्त यो चाहिँ यसको पत्ता पहेँलो भएको थियो अनि मैले चाहिँ काटिदिएँ, त्यो नकाट्नु पर्थ्यो होला सायद। अर्को पनि छ, यो म देखाउँछु तपाईँहरूलाई, यो पनि होइन। वेट, दुइटै एकैचोटि देखाउँछु, तपाईँहरूले एउटै दुईचोटि देखायो भन्नुहुन्छ होला नि त। यो हो साथीहरू, यसको पनि त्यस्तै छ, तर यो चाहिँ यहाँ भित्तापट्टि भएर राम्रो सप्रेको छैन। अन्त दुइटा साथीहरू, यो चाहिँ घरमा सजाउँदा एकदम राम्रो देखिन्छ साथीहरू। अनि तपाईँहरूलाई पनि यस्तो प्लान्टहरू चाहिएको छ भने भ्लगमा कमेन्ट गर्नुपर्ने हुन्छ साथीहरू। यिनीहरूलाई म उनीहरूको जग्गामा राख्छु ल। अन्त त्यस्तै हो। अनि एउटा यो पनि देखाउँछु तपाईँहरूलाई, यो फ्लावर, यो फुल छ नि जुन यो वाला, यसलाई चाहिँ बुकी फुल भन्छ। यो फुल चाहिँ कहिल्यै ओइलाउँदैन साथीहरू, किनभने यो फुल्दाखेरि नै यसरी नै फुल्छ। अनि यो चाहिँ घरमा सजाउनु एकदम राम्रो हुन्छ साथीहरू, यो बुकी फुल हो। यो चाहिँ एउटा रुख हुन्छ, के भन्छ त्यो रुखलाई, चिलाउने, त्यसको पत्ता हो। यो मलाई मन परेर ल्याएको। अनि यहाँ सजाउँदाखेरि टक्क राम्रो पनि देखेको क्या साथीहरू। यो चाहिँ लाबरकै फुलहरू हो यिनीहरू चाहिँ। यो चाहिँ बुकी फुल हो। अनि यो त चिल्नु हान्नुहुन्छ तपाईँहरूले। यो चाहिँ मैले बाटोमा भेटाएको क्या साथीहरू, अनि मलाई यो राम्रो लाग्यो, अनि मैले टिपेर ल्याएको। थाहा छैन कसको गिफ्ट हो, कसलाई परेको, अनि मेरो भाग्यमा रहेछ नि त, अनि मैले ल्याएर आएको। अन्त के छ भने नाइस देखिन्छ नि साथीहरू, होइन बुके टाइप हो, कस्तो राम्रो छ होइन। त्यस्तै साथीहरू। अन्त त्यो बुकी फुल चाहिँ कहिले ओइलाउँदैन नि त, अनि त्यसरी सजाउँदाखेरि तपाईँहरूले बुकी फुल सजाउन सक्नुहुनेछ साथीहरू। अन्त के भन्नु, आजको यति नै। आज पनि एकदम धेरै नै भयो भ्लग। अनि प्लान्ट हेर्नु न कस्तो राम्रो छ, वाउ, यो क्यामेरामा कति राम्रो आउँछ हेर्नु त। This is how nice होइन, कस्तो राम्रो छ साथीहरू।
नमस्ते, बाई बाई साथीहरू, भेट्दै गरौँला भोलि पनि। हेर्नु होला।